Hello everyone, welcome back to my YouTube channel Uma Rai official vlog. So म चाहिँ आजभोलि अलिकति बिजी भएको कारणले डेली भ्लग गर्न सकिरहेको छैन। अब बिस्तारै आउँछ भ्लगहरू, तपाईँहरूले यसो हेर्दै गर्नुहोला, भिजिट गर्दै गर्नुहोला। र अहिले चाहिँ म पुकुली नानालाई भेट्न जाँदैछु। अब किन भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो थोरै सानो काम छ, मिटिङ छ, भिडियो बनाउनु पर्ने छ। अनि त्यही भएको कारणले गर्दाखेरि अनि सुरुमा चाहिँ म कलङ्की जान्छु, अनि कलङ्कीबाट पुकुली नाना कलङ्कीमा हुनुहुन्छ अरे, अनि उसै उसै पुकुली नानाकोमा जान्छु। अनि त्यहाँनिर मेरो के भन्छ कुर्ता सुरुवालहरू पनि बनाउनु पर्ने छ कि, अनि त्यही भएको कारणले गर्दाखेरि अनि अहिले चाहिँ हामी गोदावरीतिर सरेको छौँ। र कतिपयजनाले चाहिँ अब मेरो आइफोन के भन्छ अरे 15 प्रो म्याक्स मैले किनेको भनेर तपाईँहरूले प्र्याङ्क गरेको थिएँ, झुट बोलिदिएको थिएँ, तर त्यो मेरो चाहिँ होइन, पुकुली नानाको बहिनीको अर्को नानाको हो। अनि मेरो चाहिँ सानो फोन छ, त्यही पनि म खिचिरहेको छु, राम्रै आउँछ भनौँ न यहाँबाट पनि भिडियो। अहिलेसम्म मैले भ्लगहरू यहीँबाट खिचिरहेको छु। र आज अब के कस्तो हुन्छ होइन, सो हेर्दै गर्नु ल। अब भ्लग भन्ने बित्तिकै अब स्पेसल ठाउँमा गएर बनाउनुलाई मात्रै भनिँदैन नि त, डेली भ्लग के कता गइन्छ के कसो गरिन्छ भनेरै बनाउने हो। सो सबैजनाले हेर्दै गर्नु होला। र एकदमै खुसीको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो सम्बन्ध सिरियलको भाग 3 आइसकिसकेको छ। अब भाग 4, भाग 5, भाग 6 एकदमै राम्रो हुँदै हुँदै गइरहेको छ। सो तपाईँहरूको साथ सपोर्ट र मायाको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि पनि उता म चाहिँ सोलुखुम्बु पनि जाँदैछु, यो पनि खुसीको कुरा सुनाइहालौँ। सोलुखुम्बुमा चाहिँ म दुईवटा गीतको लागि एकैचोटि म्युजिक भिडियो गर्नको लागि जाँदैछु र गीत एकदमै राम्रो छ। नराम्रो गीतमा त उमा चाम्लिङ राईले गर्दै गर्दैन नि होइन। सो सबैजनालाई एकदमै धेरै धन्यवाद, तपाईँहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाइराखौँ। अब चाहिँ म निस्कन लागेँ है त।
बाजेमा देख्ने भनेको भए म बाजेसँग कति गफ गरेर बस्थेँ त। म अल्छी लागेर सुतेको क्या।
बाफ्रे, बाजेको गफ त है खतरा थियो। के भन्छ गाइज, म चाहिँ यता पुकुली नानाहरूकोमा आएको थिएँ, काम थियो। मैले हिजो भनेको थिएँ नि त, म हिजो आएको, हिजो चाहिँ मैले भिडियो बनाइनँ। हामी कता कता गयौँ घुम्यौँ, बाजेहरू बोजूहरूकोमा भेट्नु गयौँ कलङ्की। मैले भनेको थिएँ नि म कलङ्की जान्छु, अनिखेर नानाहरूकोमा जाने काम छ भनेर। अनि म चाहिँ यतै बसेको थिएँ होइन। म त मलाई लास्टै ढुक्ने भएको छु आजभोलि। र के भन्छ, मैले चाहिँ भ्लगहरू बनाएको छुइनँ किनभने म त्यति धेरै डुलेको छुइनँ नि त आजभोलि। अनि म बिजनेस गर्दैछु क्या, बिजनेस भनेर क्या। र अहिले चाहिँ यहाँनिर हामी मकैको त्यो त नाना गुलियो खालको मकै है, मतलब के यस्तो यो खोया होइन, हामीले यो मकै छोडाएको, यो काँचो होइन, काँचो मकैको थेप्ले भात हो त।
खलिलो मकैको थेप्ले भात भन्छ यसलाई।
के अरे थेप्ले भात भनेको त पाकेको मकै सुकाएर पिनेर गर्छ नि त। तर
त्यसलाई त हामी त च्याख्ला भात पो भन्छौँ, यसलाई पो थेप्ले भात भन्छौँ हामी चाहिँ।
यो चाहिँ मकैको भात, तर यो चाहिँ गुलियो न गुलियो होला कि जस्तो लागेको छ क्या मलाई, जहाँसम्म लाग्छ।
गुलियो हुँदैन।
किनभने यो चाहिँ हामीले छोडाएको नि त अघि नै, दुधै थियो क्या मकैमा, रातो थियो मकै, त्यही भएर यस्तो भएको। अनि यता चाहिँ सिस्नो छ।
हाम्रो सर नि तल ऊ के गुन्द्रुक, ए गुन्द्रुक सिस्नो चाहिँ लगिदिनुहोस् नि हाम्रो सरलाई खाएर निस्किन्छ अब एकछिनमा।
तपाईँ चाहिँ कहाँ जानुभयो?
लुगा पुऱ्याइदिनु यता बाहिर जानु।
यो त कस्तो पातलो छ त है सिस्नो।
दुईजना सिस्नो खाना खाउँदैछ। म त माग्दिनँ अरे, माग्यो भने ल्याइदिनु, ल्याइदिनु खान्छ, सँगै खान्छु, त्यो जान्छु।
आँखा।
लुगा पुऱ्याएर आउँछु ल।
ल, पाक्दैछ, पकाएर पुऱ्याइदिन्छ।
हुन्छ। पत्या हल्की पो त्यो लागि यो त उनीहरूको झ्याउरो।
यो चाहिँ काँक्रा, काँक्रो, लोकल काँक्रो।
लोकुल काँक्रो।
ओहो, तपाईँहरूकोमा त यो पनि रहेछ त नानी, नान्स यो तोर्स।
ए ए छ, तोरी पनि छ। उमा चामलिङको गाउँदेखि हो।
यो निङ्गुरे दामी
उमा मेरो बहिनी हो।
मकैको भात यो अझै उयो भइसकिसक्यो। यस्तो छ। सिस्नो पनि यहाँ सबै उयो भइसकिसक्यो, पातलो भयो कि है बहिनी।
पिठो लाउनुपर्छ बहिनी।
यस्तो छ गाइज। वाउ, सागबारी भल्ट्याट।
खाने म त
के हाल्नु?
होइन, त्यत्रो खाइसकिसकेँ काँक्रा, के खानु धेरै बेसी। यहाँ यस्तो छ।
यो मिउ त।
यता चाहिँ यस्तो भइसकिसक्यो हो मकैको भात चाहिँ टक्क लगाएर होइन। अनि यता सिस्नो पनि यस्तो भइसक्यो। टक्क यहाँ चाहिँ मकै हिजो हामीले भुटेको थियो। ए काँक्रा कस्तो मिठो रहेछ है। अनि आजभोलि चाहिँ मैले भ्लगहरू त्यति साह्रो बनाएको छैन, किनभने हेरि नै दिनुहुन्न, बल्ल मरेर एक भ्युज, के अरे 1000 भ्युज जान्छ अनि भनेर क्या दिक्क लाग्छ भन्नु नमिल्ने। बिजी भएर पनि हो आजभोलि मैले नबनाएको, म आफ्नै काममा बिजी छु, त्यही भएर। अब म भ्लग बनाउँदिनँ, भ्लग भनेर क्या। के भनौँ के भन्नुहुन्छ, जाँगरै मरेर आउँदो रहेछ हौ। अघि नै फातफाती थियो, यो त एकछिन सुकाएपछि यस्तो पो हुँदो रहेछ। म त थोरै,
Why?
म त्यस्तो विधि खाँदिनँ नि नाना,
Wow.
तर खानु चाहिँ खान्छु, तर त्यस्तो विधि भनेपछि बुझ्नु भयो होला नि।
Wow.
मकैको भात, त्यही पनि गुलियो खालको मकैको भात। ल म चाहिँ अब मकैको भात र सिस्नो खानु लागेको छु। कस्तो हुन्छ खाइदिउँ। सिसी आन्द्रामा मिसी। मैले त गुलियो हुन्छ सोचेको त मकै त, मकैको भात त, किनभने हामीले खाँदा गुलियो थियो नि त।
हुँदैन नि। कलिलो कलिलो भएर पकाएपछि रस जान्छ नि।
वाउ मिठो भयो।
ए दही पनि छ, खुर्सानी।
म त रेड खाने भनेर।
कस्तो भयो?
दामी भयो। वाउ
लाग्यो।
सिस्नो। ए यो सिस्नोमा त तपाईँले किन चिप्लो भयो भनेको त? चिप्ले खाना लगाएको थियो। ए चिप्ले खाना, चिप्ले उयो राख्नु भएको थियो है तपाईँले,
चिप्ले भेन्डी।
चिप्ले भान्टी लाउनु भएको थियो है।
म्याउ म्याउ।
कस्तो लाग्यो त? बाक्लो हो कि पातलो भयो?
बाक्लो भयो अहिले त।
खै यहाँको बस्ने कुरा बुनु माथि बस्नु त,
आगी त अनि
किन?
त्यहाँ चेयर आन्टीलाई आउनु।
यता।
आन्ट उता मकै पनि
यो पनि खाने।
यसमा चाहिँ छुट्टै छ क्या टेस्ट।
ल।
यो मकै पनि खान्छु म।
खाऊँ है हजुरहरू।
खाऊँ खाऊँ। मेरो फोन बाङ्गो भइरहेछ।
कत्रो हालेको, कत्रो भात हालेको
पिरो भयो।
बहिनी कहिले आउनु?
म हिजो म त आइरहन्छु नि भनेदेखि।
के हुन्छ त भन्दाखेरि मम्मी खै
माथि।
मम्मी घर छोडेर हिजो कतिखेर आएको तपाईँ चाहिँ हिजो?
Oh my goodness, oh my goodness.
के हुन्छ भेटेँ नि।
खोर्सानी खाने?
अस्ति काबुमा बनाएको होइन।
कस्तो कस्तो मिठो भएछ है।
अचार चाहिँ छ खुर्सानीको।
खुर्सानीको अचार छ होला, खै त हेर त त्यहाँ खुर्सानीको अचार माथि।
भित्र होला यस्तोमा।
अर्कै गएर रहेछ होइन।
मेरो बहिनी र म जस्तै तपाईँ उतै बस्नु अब।
क्या आँखा रातो रातो भएको छ त, सुत्ने क्या हो?
रोको नि अहिलेसम्म।
किन रोको?
हेर्ने कथा हेरेर,
हो,
उसलाई कुटेको।
हेर्ने कथा हेरेर।
अझ मुत्तिनै पो दिनुपर्थ्यो, अलिअलि दियो होला।
मुतेको त हेर्न आउनु।
सिस्नो हाल त।
कस्तो बदमास हो नि त्यहाँ, लाजै नभएको।
तपाईँलाई चाहिँ कुर्सी खोइ त
खाना उता छ
खोइ त उभि उभि खान्छ नि।
उता सिस्नो मजाले हालेर खानु नि। म त सिस्नोमा पुरा डुबाएन भने त मलाई बुनु खाना।
पुगेको
है।
पुगेको।
खै यो फोन त ह्याङ पो चल्नु थाल्दो रहेछ त।
पुकुलीको त्यो बहिनी गइहाल्यो, कोसँग भिडियो बनाउँछ होला है भन्छ, जसले मलाई सोध्छ, बनाइहाल्छ भने को बहिनी आएछ भने।
भिडियो नबनाउने भनेर।
युट्युबमा गएर हेर्न, को कोसँग बनाउँछ भने युट्युबमा गएर हेर्न, पार्टनरहरू सब देखिन्छ।
म चाहिँ पुकुली नानाहरूकोमा गएर पनि आइसकिसकेँ र नानाहरूको यहाँनिर उयोमा के भन्छ अरे नर्सरीमा कुद्दैछु। र कारण चाहिँ के हो पुकुली नानाकोतिर जानु भन्दाखेरि चाहिँ उहाँहरू पनि यतैतिर गदावरीतिरै सर्ने कुरा छ। अनि त्यही भएको कारणले गर्दाखेरि अरू पनि धेरै कुरा थियो, त्यो भन्न मिल्दैन भन्नु रे क्या। अनि म चाहिँ अहिले आइसकिसकेँ। अब म चाहिँ मेरो चाहिँ सर्ट मुभी पनि आउँदैछ छिट्टै, सँगसँगै दुईवटा म्युजिक भिडियो सम्बन्ध त छँदैछ। So guys please support me होइन। मैले पनि धेरै दुःख गरिरहेको छु जिन्दगानीमा। तपाईँहरूको साथ सपोर्ट र माया चाहिँ मलाई अति आवश्यकता छ। हेर्नुहोस् भ्लग नबनाएको पनि कति 3-4 दिन भइसकिसक्यो। किन भन्दाखेरि म चाहिँ आफ्नै यहाँनिर छुट्टै छ क्या, त्यो म तपाईँहरूलाई एक दुई दिनपछि म भन्छु होइन। त्यहीमै म बिजी छु अहिले आजभोलि चाहिँ यहाँनिर त्यो भएको कारणले गर्दाखेरि ए बिजी छु भनेर यत्तिकै हावा गफ लाउँछ भनेर सोच्नु भएको होला। तपाईँहरूले मलाई पत्याउनै भएको छैन म कस्तो खतरा मान्छे हो भनेर। त्यस्तो छ कुरा। र सो सबैजनाले सपोर्ट गरिदिनु होला। हिजोदेखिको भिडियो आज बल्ल इन्ट हुँदैछ। यस्तो छ कुरा। साझा बस सरर लाएर है यहाँनिर त मजा छ। र अहिले भोलि आजभोलि चाहिँ म सरेर उता लगनखेलबाट यता गदावरी आएको छु नि त, त्यो एउटा पिसफुल जग्गा आनन्दले होइन बस्दा बस्दै भ्लग बनाउने बिर्सी पठाउँदो रहेछु म चाहिँ। सो सबैजना सब्सक्राइब गर्नु, माया गर्नु होला। म चाँडोभन्दा चाँडो सोलुखुम्बु जाँदैछु यो अन्तिमतिर होइन, यो भदौ अन्तिमतिर सोलुखुम्बुको पनि दामी दामी भ्लगहरू लाउने नै छु। प्लिज सपोर्ट मी है गाइज, सब्सक्राइब गरेर जानुहोस् ल।